जन्ती हेर्ने हेर्ने अवस्थामा छौँ। अनि माइलो भाइले यहाँनिर बोकिराखेको छ। यहाँनिर बसेको दुलहा दुलहिनी, यता बहिनी, अङ्कल आन्टी यहाँनिर हुनुहुन्छ। यतातिर अब खानापिना खाने साना पर्ने बाबुहरूको छ भने हाम्रो टिम यतातिर छ। यहाँनिर चट्टसँग सेतो खसी टक्कसँग हुँदैछ। खसी नै हो है फेरि, टक्कै खसी। हाई गाइज, गुड मर्निङ, नमस्कार, welcome to my blog. आज अङ्कलको विवाह थियो, विवाह थियो कि विवाह हो। साथीहरू, आज म अङ्कलको माइती मान्ने ठाउँमा जाँदैछु। यहाँबाट अङ्कलको घरतिर लागेको छु। धेरै टाढा छैन, नेपालतिर छ। किन मास्क लगाएको भन्दाखेरि आज हल्का रुगाखोकी लागेको छ, त्यही भएर नाकको एलर्जी हुने गर्छ, हाच्छो आइराख्ने गर्छ नि त। हाच्छो आउने भएको कारणले गर्दा मास्क लगाएर हिँडेको छु। यहाँ पारि मेरो बहिनी दौड्दैछ, अङ्कलको छोरी, काइल अङ्कलको छोरी। आज चाहिँ राइलो चाहिने अङ्कलको अरू त भएकै थियो, त्यही माइती मान्न चाहिँ अलिकति बाँकी थियो, त्यही मात्रै आज त्यो रसम पुरा गर्ने भनिकन। हेर्न सक्नुहुन्छ यो डिमिरे खोलाको पुल, पहिल्यैबाट देखाएको खोला यही भइहाल्यो। जानुपर्ने यहाँनिर यो दोस्रो घरमा, यो टिन लगाएको उतादेखि उतापट्टिको दोस्रो घरमा हो। मलाई चाहिँ रुगाखोकी लगाएर आज अलिक गाह्रो नै बनाएको छ। हाच्छिउँ आउने, स्याक स्याक हुने अनि खोकी मात्रै नलागेको, अरू सबै चिजले राइनो भाइरसले आक्रमण गरेकै होला। यहाँनिर हाम्रो ज्वाइँ साहब र माइलो भाइ छन्, दुईवटा ज्वाइँ जेठानको के चल्दैछ, कुराकानी हुँदैछ होला मिठो। यहाँनिर मेरो बुढी, उतापट्टि बहिनी, काइले आन्टी, बहिनी, काइले आन्टी, फुपू, अङ्कल, पुसाजु। अब हामीहरू जन्ती हेर्ने हेर्ने अवस्थामा छौँ। अनि आफ्नै पारामा। हेलो, अब हामीहरू लाग्यो माथि अन्टीको माइततिर, मौलातिर। कति 20 जना भयौँ र गर्नुपर्छ अगाडि। माइलो भाइले यहाँनिर बोकिराखेको छ। यहाँ गडबड भयो। हेलो अङ्कल, हजुरले भन्नु पऱ्यो कति वर्षको उमेरमा अहिले फेरि दुला बनिराख्नु भएको छ? 43। अन्टी?
म पनि भएँ 35।
अन्टी 22 वर्ष। अब यहाँनिर हो पुग्नुपर्ने, आइपुगेको छौँ अब माउली घरतिर पनि।
सबैजनालाई स्वागत छ है, स्वागत छ। यहाँ पनि शुभ विवाह स्वागत छ, यहाँ पनि छ, मैले नि भने है।
यहाँनिर दुला दुलै हुनुहुन्छ।
हेर्ने यति।
दुला दुलै।
के?
यहाँनिर बसेको दुला दुलैनी, यता बहिनी, अंकल अन्टी यहाँनिर हुनुहुन्छ। यतातिर अब खानापिना खाने साना बहिनी बाबुहरूको छ भने हाम्रो टिम यतातिर छ। यहाँ तिरपालमा बसेको हामीहरू, यहाँनिर मेरो बुढी बाबु, यहाँनिर माइजू हुनुहुन्छ। भनेपछि पारी अङ्कलले त्यसका किल्टीहरू ठेकीहरू बोक्दै हुनुहुन्छ, धुँदै हुनुहुन्छ होला। यहाँनिर माइला अङ्कल, उहाँ अङ्कल अन्टीको माइत भनेको यही घर हो। अनि हाम्रो राजा गुरुजी हुनुहुन्छ यहाँ। हामीहरूको अब खानापिना पनि भइसक्यो। अनि यता खाना खाने कार्यक्रम भइराखेको छ। यतातिर टिकट लगाउने बुढोबाटीहरू भी आफ्नै। म अहिले एकछिन घरतर्फ लागेको छु, किन भनेपछि नजिकै थियो जाने आउने, त्यति टाढा पनि छैन। एकछिन घरतिर गएर थोरै रेस्ट गरिकन, थोरै आराम गरिकन आफ्नो काम व्यवहार टक्कसँग हेरेर अनि फेरि आउनु पऱ्यो। हाम्रो त बुढाबुढी नै लागिसकेको छौँ, त्यो भएर घरमा यसो सम्पत्तिलाई पनि दाना पानी घाँस एकचोटि त हालिदिनु पऱ्यो मानेकोलाई। त्यो भएर यतातिर सरेर आएको। एकछिन पछाडि फेरि घाँस हालेर पानी दिएर आराम गरेर फेरि जाने नै हो। यहाँनिर अब दुलाहा घरमा खसी पनि ढल्यो, टु पिस। यहाँबाट माथिको लेक देखिएको छ, कति सुन्दर कति राम्रो छ, हेर्न सक्नुहुन्छ। ल, यहाँनिर चट्टसँग सेतो खसी टक्कसँग हुँदैछ। खसी नै हो है फेरि, टक्कै खसी। अब हामीहरू घरतिर फर्किने टाइम हुन लागिसकेको छ। टिका लगाएर सबैलाई पठाउँदै हुनुहुन्छ।
हिँड हिँड हिँड, अहिले यहाँ लोटिन्छ, हिँड ल, हिँड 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 के हिँड।
ल साथीहरू, अब बोकियो, बोकेपछि अब हामीहरू हिँडियो। हिँडेपछि अलि पर गएर मैले फेरि पछाडिको भाग पनि देखाउने।
कति पर्छ
हाम्रो यो नयाँ वनको लेक,
यो एउटा कति पर्छ होला?
नयाँ वन बारापुरको छट्टै भन्ने ठाउँहरू यतै पर्छ।
कति पर्छ होला एउटा?
हाम्रो जन्ती बगालको केही भाग यहाँनिर आउँदै हुनुहुन्छ अनि कोही भाग अहिले परै हुनुहुन्छ।
यो तैँले ल्या ल बोक्न ल ल बोक।
हेलो।
अङ्कल, कस्तो अनुभव भइरहेछ आजको दिन?
यो नयाँ नयाँ अनुभव, म नि अक्क मक्क भएँ।
ओहो आन्टी, आज खुसी हुनुहुन्छ?
धेरै खुसी छु।
कतिखेर घर जाँदा पनि भन्ने भएको थियो होला।
त्यही भएर त छिटो छिटो जाऊँ भन्छु सबैलाई।
हो, आज हाम्रो काइली आन्टीको पनि यता भारी भएछ। अनि यता आन्टीको पनि के छ, यता झोलामा छुट्टै कोसेली पात छ होला।
काइलेन्टीको पुरै भारी छ।
साइली आन्टीको माथि जेठी काइली आन्टी, कान्छी काइली आन्टी, साइली आन्टी, साइला अङ्कलले पारी हो। मेरो बुढी उता मुसु मुसु हाँस्दैछिन् पछाडितिर। अनि
म नि अगाडि हिँड्छु है, पछि पछि आउनु।
त्यही म पछि पछि।
ल अब हाम्रो माइला अङ्कलहरू पर पलाइबाट बोकेर हिँड्दै हुनुहुन्छ जस्तो छ।